यो निर्वाचन जनताहरूले जे सोचेको छ, जे चाहिँ मनमा हुनुपर्छ भन्ने सोचेका थिए, आज त्यही नै भएको छ साथीहरू। जो निर्वाचित भइसकेपछि सामाजिक सञ्जालमा धेरै जनताहरूको एउटा अपेक्षा थियो कि यो पालिको बालेन शाहको सरकारसँग यदि कोही प्रतिपक्षमा बोल्ने यदि कोही छन् भने हर्क साम्पाङ र ज्ञानेन्द्र शाही भनेर धेरै युवा साथीहरूले यो विषयमा सामाजिक सञ्जालमा धेरै चर्चा र परिचर्चा गरिराख्नु भएको थियो। र आज सांसदहरूले शपथ खाइरहँदा त्यो सांसदहरूको शपथ कार्यक्रममा पनि दुईटा तस्बिर निकै जोरदार र बलिया देखिए साथीहरू। एउटा पक्षमा चाहिँ बालेन शाह, रवि लामिछानेहरू एउटै ठाउँमा बसेको तस्बिर चाहिँ देखियो भने अर्को पक्षबाट प्रतिपक्षमा जो हर्क र ज्ञानेन्द्र, जो जनताहरूको अपेक्षा पनि थिए कि यिनीहरू एक ठाउँमा हुनुपर्छ भन्ने धेरैको चासो थियो र आज हर्क र ज्ञानेन्द्र शाही कुन ठाउँमा बसेको बस्छन् होला भन्ने पनि जनताहरूमा एउटा चासो थियो। तर आज ठ्याक्कै एउटै बेन्चमा हर्क र ज्ञानेन्द्र छन् र अर्को बेन्चमा रवि र बालेन छन्। कस्तो प्रतिस्पर्धा, पक्षमा पनि केही गर्छौँ र केही देशको लागि काम गर्छौँ भने हुटुटी भएका जो 5 वर्षको लागि सरकार फिक्स सम्म रहेका र प्रतिपक्षमा पनि केही गर्छौँ भनेर काम गरेर आएका र भ्रष्टाचार व्यथिति विरुद्ध खरो रूपमा बोल्ने दुईजना। आहा साथीहरू, यो पटकको अब भोलि प्रधानमन्त्री शपथ खाइसकेपछि अब संसद भवनभित्र कति रमाइलो कडा प्रतिस्पर्धा, न चाहिँ 1% तल प्रतिपक्ष छ, 1% माथि पक्ष छ, दुईटैको कठोर। यसकारण अब नेपाली जनताहरूले सोचेको र नेपाली जनताहरूले दिएको मतको सायद अबको निर्वाचनमा यदि कदर हुन्छ भन्ने विश्वास यही कारणले पनि बढेको छ। यदि यो संसदीय दलको निर्वाचनमा यदि देशको निकास र विकास र भ्रष्टाचारीको अन्त्य र हत्या हिंसा जस्ता जघन्य अपराधहरू यदि हट्न सकेन भने फेरि नेपाली जनताहरूले कसलाई विश्वास गर्ने, त्यो प्रश्न मूल उठ्छ। र तपाईहरूलाई के लाग्छ साथीहरू, जे सोचेका थियौँ त्यही भयो कि भएन? कमेन्ट गर्नु।